नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत खेलाउने गर्छौँ। अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषयका जानकार पक्षको लाइभ धारणा प्रस्तुत गर्छौँ, गराउँछौँ। यति मात्रै नभएर तपाईँ आम दर्शकका जिज्ञासा, तपाईँहरूका प्रतिक्रियालाई समेत हामी कार्यक्रममा उच्च प्राथमिकता साथ समेट्छौँ, सहभागी गराउँछौँ। हामीले तपाईँ दर्शकले हामीले उठान गरिरहेका विषयवस्तुमाथि प्रतिक्रिया दिन र तपाईँ वरपरका कुनै पनि विषयवस्तु सम्बन्धित पक्षमा ध्यानाकर्षण गराउन र गुनासो व्यक्त गर्नका निम्ति टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा तपाईँ प्रत्यक्ष जोडिएर कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। तपाईँ दर्शकका प्रतिक्रिया र तपाईँहरूका गुनासोलाई हामी कार्यक्रममा प्राथमिकताका साथ स्थान दिनेछौँ। कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर खुला रहनेछ तपाईँ दर्शकका लागि। अब लागौँ आजका विषयतर्फ। यति बेला सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभा र राष्ट्रिय सभामा घनीभूत छलफल चलिरहेको छ। सत्ता पक्षका सांसदहरूले नीति तथा कार्यक्रमको बचाउ गर्दै सरकारले प्रगतिशील देशलाई समृद्ध बनाउने, नागरिकलाई खुसी र सुखी बनाउने अभिभारा पूरा गर्ने गरी बजेट ल्याउने एउटा प्रारम्भिक चरण सुरुवात गरेको दावी गर्दै गर्दा प्रतिपक्षीहरूले भने प्रश्न उठाएका छन्। देश र जनताको पक्षमा, विशेष गरी देशलाई आत्मनिर्भर बनाउने पक्षमा, किसानलाई अभिप्रेरित गर्ने पक्षमा नीति तथा कार्यक्रममा त्यस्ता खालका पक्षमा ध्यान नदिएको, नसमेटेको भन्दै प्रश्न प्रतिपक्षीहरूले उठाउँदै गर्दा नीति तथा कार्यक्रममाथिको छलफल र बहसको विषय अलिकति अर्कै प्रसङ्गमा समेत मोडिएको छ। किनकि यति बेला छिमेकी मुलुक भारत र पाकिस्तान बीच युद्ध चलिरहेको छ, द्वन्द्वको अवस्था छ। भारत र पाकिस्तान बीच दुईतर्फी आक्रमण जारी रहँदा यो विषयले नेपालको संसदमा समेत प्राथमिकता पाइरहेको छ। प्रतिनिधि सभाको बैठकमा समेत सांसदहरूले भारत पाकिस्तान आक्रमणको विषयलाई प्राथमिकताका साथ उठान गरिरहेका छन्। दुई देश बीच चलेको श्रृङ्खलाबद्ध आक्रमणले नेपाललाई पर्न सक्ने प्रभावको विषयमा गम्भीर बन्न सरकारको ध्यानाकर्षण सांसदहरूले गराइरहेका छन्। भारतमा रहेका नेपाली नागरिकको सुरक्षा र सिमानाहरूमा सुरक्षा व्यवस्था चुस्त राख्नुपर्ने माग गरेका सांसदहरूले सरकार जिम्मेवार बन्नुपर्ने, द्वन्द्वबाट आफ्ना नागरिकलाई सुरक्षित बनाउन, देशलाई सुरक्षित बनाउन सक्षम र सबल बन्नुपर्ने सुझाव दिइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले नेपाल शान्तिको पक्षमा रहेको सन्देश विश्व समुदायलाई दिनुपर्नेमा जोड दिएका छन्। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले भारत पाकिस्तानबीच सम्भावित युद्धको असरबारे सचेत हुनुपर्ने उल्लेख गर्दै बढ्दो द्वन्द्व र अस्थिरताको प्रभाव नेपालमा प्रत्यक्ष देखिन सक्ने उल्लेख गरेका छन्। भारत पाकिस्तान बीचको तनाव नरोकिए भूराजनीतिक दबाव, कूटनीतिक असन्तुलन, खुल्ला सिमानाको सुरक्षा जोखिम, आर्थिक परनिर्भरता, आपूर्ति सङ्कट, हवाई यातायात, पर्यटन र व्यापार समेत प्रभावित हुन सक्नेतर्फ रासोपा सांसद शिशिर खनाल र नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले सरकारलाई ध्यानाकर्षण गराएका छन्।
एक नेपाली नागरिक सहित 26 जनाको ज्यान लिने गरी पहलगाम काश्मीरमा भएको आतंकवादी हमलाप्रति राष्ट्रिय स्वतन्त्र पार्टी कडा निन्दा व्यक्त गर्दछ। आतंकवादले कसैको पनि हित गर्दैन। पहलगाम आक्रमणपछि भारत र पाकिस्तानबीच तनावको स्थिति देखिएको छ। आफ्नो छिमेकी मात्र होइन, सार्कको अध्यक्षको नाताले यो क्षेत्रको शान्ति र स्थिरतामा नेपालको स्वाभाविक चासो हुनुपर्दछ। परराष्ट्र मन्त्रालयले ढिलै गरेर भए पनि हिजो साँझ वक्तव्य मार्फत सार्वजनिक गरेको आतंकवादका विरुद्धको अडानको स्वागत गर्दै भारत पाकिस्तान बीच युद्धको स्थिति बन्न गएमा नेपाललाई पर्न सक्ने सुरक्षा, आर्थिक र आपूर्ति श्रृङ्खलाको असरका साथै पश्चिम भारत र पाकिस्तानमा रहेका नेपालीहरूमाथि पर्न सक्ने प्रभावसम्मको आकलन गरी योजना निर्माणको माग गर्दछु। साथै पाकिस्तानमा अध्ययनरत 80 जना विद्यार्थीहरूले उद्धारको अनुरोध गर्नुभएको छ। तुरन्त उद्धार र सुरक्षाको पहल होस्। यो संसदलाई समग्र परिस्थितिको मूल्याङ्कन र नेपाल सरकारको तयारीबारे जानकारी गराउन रुलिङ होस् भनी माग गर्दछु। धन्यवाद।
केही दिन पहिले भारतको जम्मू कश्मीर राज्यको पहलगाउँमा आतंककारीहरूको हमलाबाट 26 जनाको ज्यान गुमाउनु परेको दुखद घटनाले दक्षिण एसियामा अशान्तिको सङ्केत देखिएको छ। हामी कुनै पनि खाले आतंकवाद र आतंककारी गतिविधिका विरुद्धमा छौँ। भारत पाकिस्तान द्वन्द्वले आइपर्ने समस्याबाट हामीले सतर्कता अपनाउनै पर्छ। लाखौँ लाख नेपालीहरू भारतको विभिन्न ठाउँहरूमा पेसामा बसिरहनु भएको छ भने हजारौँ विद्यार्थीहरू त्यहाँ अध्ययनरत छन्। उनीहरूको सुरक्षा र सम्भावित घटनाहरूबाट हामीले आयातमा पर्ने असरलाई समयमै ध्यान दिनुपर्छ। धन्यवाद।
यो थियो भारत पाकिस्तान बीचको द्वन्द्व युद्धको प्रभाव नेपालमा गम्भीर रूपमा पर्न सक्ने भन्दै नेपालीको सुरक्षा, नेपालको सीमा सुरक्षा सँगसँगै देशमा पर्न सक्ने आर्थिक परनिर्भरताको जोखिम, आपूर्ति सङ्कट, हवाई यातायात, पर्यटन र व्यापार र असन्तुलन, कूटनीतिक असन्तुलन लगायतमा पर्न सक्ने प्रभावबारे सरकारलाई गम्भीर बन्दै सरकारको ध्यानाकर्षण गराएका थिए रासोपा सांसद शिशिर खनाल र नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले। यसरी सांसदहरूले सरकारको ध्यानाकर्षण गराउँदै भारत पाकिस्तानमा रहेका नेपाली नागरिकको सुरक्षाको विषयमा गम्भीर बन्न ध्यानाकर्षण गराएपछि प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले भारत र पाकिस्तानमा बसोबास गर्ने नेपाली नागरिकको सुरक्षाको प्रबन्ध मिलाउन सरकारको ध्यानाकर्षण गराएका छन्। सभामुख घिमिरेले नेपालीहरूको सुरक्षा लगायत पर्न सक्ने सम्भावित समस्याहरूप्रति आवश्यक व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराउँदै भारत पाकिस्तान युद्ध सुरु भएकाले त्यहाँ बसोबास गर्ने नेपालीको समस्याप्रति सरकारको ध्यानाकर्षण गराएको सांसदहरूको यो विषयमा सभामुखले सरकारलाई ध्यानाकर्षण गराउँदै बन्दोबस्ती गर्नका निम्ति जुन निर्देशन दिएका छन् र सभामुख घिमिरेले सांसदहरूले गराएको ध्यानाकर्षणलाई ग्रहण गर्दै सरकारलाई भारत पाकिस्तानमा बसोबास गर्ने नेपाली नागरिकको सुरक्षाको प्रबन्ध मिलाउनका निम्ति दिएको एउटा ध्यानाकर्षण, सरकारलाई गराएको ध्यानाकर्षणको विषयले सरकार नेपाली नागरिकको जीवधनको सुरक्षामा गम्भीर बन्ने आशा र विश्वास सांसदहरूले गरेका छन्, जनताका जनप्रतिनिधिले गरेका छन् र नेपाली नागरिकले समेत सङ्कटमा परेका आफ्ना नागरिकको सुरक्षामा सरकार जिम्मेवार बन्ने, गम्भीर बन्ने र सहयोगी बन्ने एउटा आशा र विश्वास लिएका छन्। यता सत्तारूढ दल नेपाली काङ्ग्रेसले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय छिटो टुङ्ग्याउनु पर्ने धारणा बनाएको छ। पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले टीआरसीसँग सम्बन्धित विषयलाई छिटो टुङ्गोमा पुर्याउनु पर्ने, लामो समयदेखि अल्झिएको यो विवादलाई रोक्नुपर्ने सुझाव दिएको छ। र सबैभन्दा पहिला हामी सभामुख देवराज घिमिरेले भारत पाकिस्तानमा बसोबास गर्ने नेपाली नागरिकको जीवधनको सुरक्षामा सरकारलाई ध्यान दिन सांसदहरूले ध्यानाकर्षण गराएपछि सभाको तर्फबाट सरकारमाथि गराएको ध्यानाकर्षण आखिर के थियो, कस्तो थियो त यो देखाउँछौँ।
बीच सृजित अवस्थालाई दृष्टिगत गर्दै त्यहाँ बस्ने सम्पूर्ण नेपालीहरूको सुरक्षा लगायत पर्न सक्ने सम्भावित समस्याहरूप्रति आवश्यक व्यवस्थापन गर्न गराउन नेपाल सरकारको म ध्यान आकर्षण गराउँछु।
यो थियो सांसदहरूले सदनमा सरकारको ध्यानाकर्षण गराएपछि सभाको तर्फबाट सभामुखले सरकारलाई गराएको ध्यानाकर्षण र नेपाली नागरिकको जीवधनको सुरक्षामा गम्भीर बन्न दिएको सुझावको विषय। यता सत्तारूढ दल नेपाली काङ्ग्रेसले आतंकवाद विरुद्धको लडाईँमा भारतलाई साथ दिने निर्णय गर्दै सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय छिटो टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिएको छ। पार्टी पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले टीआरसीसँग सम्बन्धित विषयलाई छिटो टुङ्गोमा पुर्याउनु पर्ने निष्कर्ष निकाल्दै यसमा जोड दिँदै आतंकवादको विरुद्धमा काङ्ग्रेस रहेको र आतंकवादलाई परास्त गर्ने अभियानमा साथ सहयोग र समर्थन रहने विश्वास समेत नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले अभिव्यक्त गरेका छन्।
पारेका व्यक्तिहरू र यो ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन चाहिँ यो टुङ्गो लाउनु पर्ने अवस्था छ।
व्यक्तिहरूको छन्।
यो धेरै ढिलो भइसकेको छ। कानुन हामीले टुङ्ग्यायौँ सर्वोच्च अदालतको चाहिँ जुन परिमार्जन गर्ने आदेशपछि, तर अझै पनि त्यो संरचना नबन्नाले काम अगाडि बढेको छैन। यसलाई चाँडो टुङ्ग्याउनु पर्छ भन्ने हाम्रो एउटा निष्कर्ष छ र त्यही किसिमबाट सम्बन्धित स्टेक होल्डर दलहरूसँग पनि कुराकानी छिटो अगाडि बढाउने र यसलाई निष्पक्ष ढङ्गबाट, यो कुनै पक्षमा देखिने गरेर होइन कि निष्पक्ष ढङ्गबाट बेपत्ता व्यक्तिहरूको विषयमा पनि, यो सत्यनिरूपणको विषयमा पनि, सत्यनिरूपण र मेलमिलापको विषयमा पनि टुङ्गो लगाउने गरेर यो कमिसन अगाडि बढ्नुपर्छ भन्ने एउटा हामीले चाहिँ निष्कर्ष निकाल्यौँ।
आयोगलाई पुनः दिनु पर्यो। सत्यनिरूपण, मेलमिलापको विषय,
सँगसँगै अर्को जति पनि यो संवैधानिक संरचनाहरू छन् त्यसलाई पनि, त्यो निकायहरूलाई पूर्ति गर्ने विषय लाई पनि सरकारले महत्त्वका साथ, प्राथमिकताका साथ त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरू पनि हामीले गऱ्यौँ।
निकाय,
सँगसँगै यो जुन भारत र पाकिस्तानको बिचमा जुन चाहिँ द्वन्द्व चर्केको छ गत रातबाट, त्यसभन्दा अगाडि भारतको पहलगाममा जुन चाहिँ आतङ्कवादी आक्रमण भयो, लक्षित किसिमबाट नियत्था सिभिलियनहरूमाथि आक्रमण भएर मारिए, त्यसको नेपाली कङ्ग्रेसले कडा शब्दमा हामीले निन्दा पनि गऱ्यौँ र पछिल्लो समयमा पनि यो चाहिँ अहिलेको जुन विकसित परिस्थिति छ, हामी जहिले पनि आतङ्कवादको खिलाफमा छौँ।
पाकिस्तान
आतङ्कवादको खिलाफमा हुने कारवाहीलाई हामी जायज ठान्छौँ र यो आतङ्कवादलाई कसैले पनि प्रश्रय नदियोस् भन्ने पनि हामी पक्षमा छौँ र यो जुन अहिले चाहिँ युद्धको स्थिति सिर्जना भएको छ, यो आतङ्कवादी जुन अखडामाथि आक्रमण भएपछि पाकिस्तानको तर्फबाट पनि
जवाफी हमलाहरू भएको छ।
जवाफी सिभिलियनमाथि पनि आक्रमण भएको छ, त्यस्तै गरेर चाहिँ यो मिलिट्री इन्स्टलेसनमा पनि आक्रमण भएको छ, त्यसपछि जवाफी कारवाही भएको छ। यो चाहिँ एउटा फुल स्केल युद्धको रूपमा परिणत नहोस् र शान्ति चाँडै बहाल होस् भन्ने हामी चाहन्छौँ। तर हामी जहिले पनि यो चाहिँ आतङ्कवादको खिलाफमा छौँ र आतङ्कवादलाई निरुत्साहित गर्नेतर्फ हामी सधैँ त्यो काममा हामी साथमा छौँ। संसारभरि जहाँसुकै पनि यस्तो घटना भए पनि त्यसको खिलाफमा हामी छौँ भन्ने नै हामीले निष्कर्ष निकालेका छौँ।
संवैधानिक आयोगको पदपूर्तिको कुरो जुन गर्नुभयो त्यसमा यो राष्ट्र ब्याङ्कहरूको विषय चाहिँ उठ्यो उठेन? यो गभर्नर नभएर त यहाँ
होइन, यो अवश्य पनि राष्ट्र ब्याङ्कको विषय पनि यो निकै ढिला भएको छ भन्ने कुरा चासो त्यहाँ प्रकट भयो र अब यो नेतृत्वले, सभापतिजीले यो चाँडै चाहिँ टुङ्गिन्छ र यो हामीले जुन भनेका छौँ एउटा प्रोफेसनल व्यावसायिक र यो राष्ट्र ब्याङ्कको नेतृत्व यस्तो व्यवसायिक व्यक्तित्वकोमा हातमा जानु पर्यो जसले चाहिँ मौद्रिक र वित्त नीतिलाई एउटा समन्वयात्मक ढङ्गबाट चाहिँ अगाडि बढाउन सकोस्। त्यसको चाँडो अब निर्णय हुन्छ र एउटा सहमतिबाट निर्णय हुन्छ भन्ने कुरा पनि उहाँले राख्नु भएको छ। त्यस्तै शिक्षा विधेयकको सम्बन्धमा पनि अलिकति छलफल भयो। त्यसमा शिक्षा विधेयकलाई चाँडो अब टुङ्ग्याउनु पर्छ र टुङ्ग्याउँदाखेरि अब यहाँ सार्वजनिक स्कुलहरू पनि छन्, त्यो त रहने नै भयो। संस्थागत स्कुलहरू जो चाहिँ त्यसमा चाहिँ आबद्ध हुन चाहन्छन् त्यो पनि रहोस्। सँगसँगै निजी स्कुलहरू पनि जुन छन् त्यो पनि कायम हुनुपर्छ र जो फ्युचरमा भविष्यमा पनि निजी स्कुल स्थापना गर्न चाहन्छन् त्यो पनि कायम हुनुपर्छ भन्ने पनि हाम्रो भनाइ छ।
शिक्षाको
किनकि अब निजी क्षेत्रलाई भविष्यमा निजी स्कुल भविष्यमा नराख्ने कुरा गर्ने हो भने अहिले त कलेजको विदेशिन थालेका छन्, अब स्कुलको पनि विदेशिन थाल्छन्। अब त्यो अवस्था चाहिँ आउन दिनु हुँदैन। त्यसकारण सार्वजनिक स्कुल, सामुदायिक संस्थागत स्कुल र निजी स्कुल
अनि निशुल्क र सहज शिक्षाका प्रति चाहिँ तपाईँहरूको चिन्ता छ छैन?
एकदम छ छ छ। त्यसमा तर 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 निजी स्कुलहरूले पनि जस्तो शिक्षकहरूको चाहिँ सेवा सुविधाका विषयमा पनि विधेयकले एउटा स्पष्ट बोल्नुपर्छ।
व्यवसायीहरूले चाहिने शिक्षामा
त्यसमा चाहिँ अत्याधिक नाफामुखी नहुनेतर्फ पनि त्यसलाई सुनिश्चितता गर्ने, राज्यले रेगुलेसन गर्ने कुराहरू पनि विधेयकमा स्पष्ट आउनुपर्छ। आतङ्कवादी गतिविधि भयो त्यसको विपक्षमा चाहिँ उभिने हो, त्यसलाई संरक्षण गर्ने प्रवृत्ति र आतङ्कवादी गतिविधि गर्ने जो चाहिँ सङ्गठन छन्, जुन प्रवृत्ति छ, जुन खाले संरक्षण प्राप्त छ, त्यो चाहिँ हुनुहुन्न भन्ने हो। हामीले यो पक्षमा ऊ पक्षमा भन्नुभन्दा पनि आतङ्कवादको खिलाफमा छौँ।
देश तोकेर होइन, आतङ्कवाद मात्र भनिएको।
आतङ्कवादलाई कसैले पनि संरक्षण गर्नु हुँदैन, जसले संरक्षण गर्छ त्यसले उसैलाई पोल्छ भन्ने हाम्रो निष्कर्ष हो। हामी सबै मित्र राष्ट्रहरूलाई पनि त्यो भन्न चाहन्छौँ कि आतङ्कवादलाई संरक्षण गरेर कसैको पनि भलो हुँदैन।
यो थियो काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतको अभिव्यक्ति। उनी भन्दै थिए, शान्ति प्रक्रियाको बाँकी काम, सङ्क्रमणकालीन न्याय सम्बन्धी जुन विषय छ यसलाई छिटो निष्कर्षमा टुङ्ग्याउनु पर्ने निष्कर्ष काङ्ग्रेसको रहेको सुनाउँदै र आतङ्कवाद विरुद्धको लडाईँमा नेपाली काङ्ग्रेस साथमा रहने र भारतले आतङ्कवाद विरुद्ध गरेको जुन आक्रमण छ त्यसलाई साथ समर्थन दिँदै आतङ्कवादीलाई परास्त गर्ने अभियानमा साथ सहयोग र समर्थन रहने पार्टीको निर्णय उनले सुनाउँदै थिए, जानकारी गराउँदै थिए। यता नेकपा एमालेका सांसद गोकुल बास्कोटाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै सदनमा आलोचनात्मक टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै दिउँसो जनवादी बिहे राति महँगो रेस्टुरेन्टमा पार्टी खाएर ढुलमुनिले संस्कारबाट आएको भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई उनले कटाक्ष गरे। बास्कोटाले सरकारका मन्त्रीहरूलाई अन्तिम पटक मन्त्री बनेको हो भन्दै प्रश्न समेत गरे। फोन गर्दा नउठाउने र खोज्दा नभेटिने भन्दै क्षेत्र केन्द्रित नहुन समेत मन्त्रीलाई उनले आग्रह गरे। सत्ता पक्षका सांसदलाई विषयमा भोट हाल्न नसकिने भएकाले नीति कार्यक्रमका पक्षमा नै बोल्दा हुने टिप्पणी गर्दै बास्कोटाले राजावादीलाई तासको बुकमा मात्रै राजा रानी भेटिने, अनावश्यक आन्दोलनको आवश्यकता नहुने सम्मको टिप्पणी नेकपा एमालेका नेता गोकुल बास्कोटाले सदनमा गरेका थिए।
हामी दलीय व्यवस्थामा छौँ र हामी बाध्यताहरूमा छौँ, निश्चित बाध्यताहरूमा छौँ र हाम्रा अभ्यासहरू पनि छन्। नयाँ जोगी जस्तो एकदम म हुँदा चाहिँ के हुन्थ्यो, तेस्रो आँखा खोलेर हेर्थेँ भन्ने कुरा सत्तामा नहुँदा भन्ने कुरा हो। हुँदाखेरि तेस्रो आँखा खोल्दैन, सत्तामा हुँदा सत्ताको आँखा खुल्छ, प्रतिपक्षमा हुँदा प्रतिपक्षको आँखा खुल्छ। अब त्यस्तो स्थितिको अभ्यास छ कि दिउँसो जनवादी बिहे, बेलुका गएर सबभन्दा महँगो रेस्टुरेन्टमा पार्टी खाएर ढुनमुनिनु पर्ने जस्तो अभ्यास र संस्कारबाट आएपछि आँखाहरू फरक छन्। त्यो स्पष्ट कुरा हो। यसमा मैले कुनै अभियोग लगाएको होइन, यो हाम्रो अभ्यास हो। ल, यो सरकारमा नभएको चाहिँ कुन चाहिँ पार्टी छ? यो संसदमा जो उपस्थित हुनुहुन्छ कुन पार्टी छ? पार्टी त सबै छन्। आफ्नो पालामा के के चमत्कार गर्नुभयो, यहाँ त्यसका केही निरन्तरता पनि छन्। सबै कुरा खारेजी गरेका छ र केही कुरा नयाँ लान खोज्या देखिन्छ चुनौतीसहित। म त्यतातिर एकछिनमा जान पनि चाहन्छु। अब यहाँ त तिनवटा धार छ, स्पष्ट छ। एउटा प्रतिपक्ष छ, एउटा सत्ता पक्ष छ, एउटा यो व्यवस्थाकै विपक्षमा उभिएर हिँडेको शक्ति पनि जस्तो लाग्छ मलाई यहाँ हुनुहुन्छ, उहाँहरू हिँड्नु भएको छ, हामी त्यसलाई सम्मान गर्छौँ। र मलाई के लाग्छ भने 100% पर्फेक्ट भन्ने संसारमा कोही हुँदैन, केही पनि हुँदैन। हरेक चिज समयले सुधार्न माग गर्छ र त्यसलाई राज्यका सीमा, क्षमता, समयको आवश्यकता र स्रोतहरूले निर्धारण गर्छ। कसरी हेर्ने? एउटा गीत सुनेको थिएँ मैले, हेरेको तिमीलाई आँखाले होइन मनले हो। मनले हेरे एउटा कुरा देखिन्छ, आँखाले हेरे अर्को देखिन्छ। केले जोख्नुहुन्छ, कहाँबाट जानुहुन्छ? र यो वर्स्ट छैन, बेस्ट पर्फेक्ट भएन होला, वर्स्ट छ। ल भन्नु नि त, यहाँ असन्तुष्टि सत्ता पक्षकै साथीहरूले नि राख्नु भएको छ। यो दोग्ला दोग्ला तालको समर्थन नगरौँ भन्ने लाग्छ मलाई। पर्सि विपक्षमा भोट हाल्न सक्नुहुन्न, अब के यहाँ कसलाई खपत दिनलाई त्यो बेकारको कुरा गर्नु। त्यस हिसाबले मैले भन्छु यो राम्रो छ, गजब छ। अब यो केही केही कुराहरू चाहिँ आएका छन्। यसमा एउटा गजब पक्ष के आएको छ भने नि, यो जुन खालको समीकरण बन्यो त्यो समीकरणको एउटा मूल मुद्दा आएको छ, त्यो संविधान संशोधन गर्ने। राज्य, समाज र दलहरूमा पनि भाइब्रेन्ट डेमोक्रेसी स्थापना गर्ने सोचाइ होला भन्ने मलाई लाग्छ। त्यो नराम्रो के भयो? त्यो त राम्रै छ। अब यहाँ साथीहरू केही व्यवस्था बदल्न आन्दोलनमा हुनुहुन्छ, सरकार संविधानै संशोधन गर्छु भनिरहेको छ त किन आन्दोलन गर्नु पर्यो? अब यही भित्रबाट पुग्छ, दुई तिहाई यहाँ पुग्दैन होला। अब अर्को चुनावमा कोसिस गर्नुहोस्, बहुमत ल्याउनुहोस्। अब यो कस्तो छ भने तासका बुङ्का राजा रानी खोजेर अब जिन्दगी गुजार्नुहोस्, बाँकी त कहाँ आउनु? राजा राजा भनेको छ, अब निन्द्रा नि नपर्ला जस्तो भइसक्यो, आउँदैन हजुर त्यो, त्यतातिर कोसिसै नगर्नु, यो पनि समयको बर्बादी हो कि, त्यता नजाउँ।
यो थियो एमाले सांसद गोकुल बास्कोटाको टिप्पणी। उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सटाएर हान्न भ्याए, मन्त्रीहरू फोन नउठाउने, जिम्मेवारी बोध नगर्ने मन्त्रीमाथि कटाक्ष गरे र राजा ल्याउँछु हिन्दू राष्ट्र कायम गर्छु भन्दै सडक आन्दोलनको हुङ्कार लगाउने राजावादी राप्रपालाई समेत अनावश्यक आन्दोलनको हुङ्कारमा नलाग्न सुझाव दिए। यता नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नेपाल विद्युत प्राधिकरणको आर्थिक विवरण जानकारी गराउन सरकारलाई रुलिङ गर्न सभामुख मार्फत आग्रह गरेका छन्। प्राधिकरणका निवर्तमान र वर्तमान प्रबन्ध निर्देशकले जानकारी गरेको खर्च र आम्दानीले जनतालाई अन्यलतामा राखेको र प्राधिकरणको अवस्था के हो भन्ने अप्ठ्यारो परिस्थिति सिर्जना गरेकाले नागरिकले सत्य तथ्य जान्न पाउनुपर्ने, बुझ्न पाउनुपर्ने विषयमा सरकारले धारणा सार्वजनिक गर्नुपर्ने, जानकारी गराउनुपर्ने नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको अभिव्यक्ति थियो।
सम्मानीय सभामुखज्यू, नेपाल विद्युत प्राधिकरणका निवर्तमान प्रबन्ध निर्देशक र वर्तमान प्रबन्ध निर्देशकले मिडियाहरू मार्फत जानकारी गराउनुभएका विद्युत प्राधिकरणका आम्दानी र खर्चका विवरणले आम जनतामा र सबैमा अन्यल सिर्जना गरेको छ। त्यसैले नेपाल विद्युत प्राधिकरणको समग्र आर्थिक अवस्थाको विवरणबारे यस सदनलाई जानकारी गराउनको लागि सरकारलाई रुलिङ होस् भनी सम्मानीय सभामुखज्यू समक्ष अनुरोध गर्दछु। त्यसरी नै गोर्खा र धादिङ जिल्लाको बीचमा पर्ने भर्खरै सुरु गर्न भनेर लागि राष्ट्रिय गौरवको जलाशययुक्त बुढीगण्डकी जलविद्युत परियोजना यही आर्थिक वर्ष 82-83 देखि निर्माण सुरु गरियोस् भनी सम्मानीय सभामुखज्यू मार्फत सरकारसँग जोरदार माग गर्दछु।
यो थियो नेपाल विद्युत प्राधिकरणको आर्थिक अवस्था र प्राधिकरणको वर्तमान अवस्थाबारे निवर्तमान र वर्तमान प्रबन्ध निर्देशकले गराएको जानकारीले नागरिकमा अन्यलता बढेको र सरकारले यसको प्रष्ट जवाफ दिनुपर्ने भन्दै सभामुखसँग रुलिङको आग्रह गरेका प्रमुख सचेतक नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको अभिव्यक्ति। हुन त यता ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले प्रष्ट भनिसकेका छन्, सरकारले प्राधिकरणको अहिलेको वास्तविक अवस्था बाहिर ल्याइदिएको, यद्यपि सरकार लोड सेटिङ गराएर नागरिकलाई व्यवसायीलाई मारमा पार्ने पक्षमा नरहेको, लोड सेटिङ हल्ला गरे जसरी प्रचार गरे जसरी ठुलो मात्राको लोड सेटिङ हुन नदिने प्रतिबद्धता उनले व्यक्त गरेका थिए र प्राधिकरणको वास्तविक चित्र बाहिर ल्याएको जानकारी दीपक खड्का मन्त्रीले समेत गराएको अवस्था थिए। प्रष्ट जवाब नागरिकमा अन्योल सिर्जना भएको छ, कुन ठिक कुन बेठिक, तथ्य तोडमोड गरियो या घाटामा देखाउन खोजियो भन्ने बारेमा यहाँ प्रश्न उठाइएको छ। यसको बारेमा जवाब मागिरहेको छ सरकारले। नेपाल विद्युत प्राधिकरणको अवस्थाबारे ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले आखिर के बताउँदै आएका छन्, के भनिरहेका छन् त? अब संसद बाहिर ऊर्जा मन्त्रीले दिएको यो जवाफ जोड्छौँ।
सबैले आफ्नो कुरा राख्ने हो नि, जानकारी दिनु त राम्रो कुरा हो त।
त्यसमा होइन, संसदीय समिति बनाएर पनि छानबिन गर्नुपर्छ भन्ने कुरा उठ्छ।
उहाँहरू अधिकार सम्पन्न हुनुहुन्छ, संसद अधिकार सम्पन्न छ, त्यो गरिदियो भने अझ राम्रो छ भन्ने मलाई लाग्छ।
माने यो नेपाल फेरि लोड सेडिङको बाटोमा गइरहेको हो।
छैन, बिल्कुल त्यसो केही विषय छैन।
त्यो विद्युत प्राधिकरण घाटाको विषयमा के भन्नुहुन्छ?
घाटा त श्वेतपत्र राम्ररी अध्ययन गर्दैन नि, उहाँहरूले निकाल्नु भएको छ।
ल खोल ल खोल। अनि उहाँ नयाँ नयाँ कार्यकारी निर्देशक आएको एक महिनामा नै घाटा हुने कस्तो विद्युत प्राधिकरण भन्ने अलिकति प्रश्न उठिरहेको छ कि
नयाँ जे यथार्थ हो त्यो ल्याइदिएको छ, त्यो राम्रो अध्ययन गरिदियो भने सबैलाई लाभ।
छानबिन समिति बनाउनुहुन्छ यो विषयमा चाहिँ के छ?
होइन, हामी डिडिए गराउँछौँ, डिडिए गराउँछौँ।
हस्, धन्यवाद।
प्रतिनिधि सभा बैठकबाट बाहिर गर्दा सञ्चारकर्मीको घेराबन्दीमा परे ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का। अनि सञ्चारकर्मीले प्रश्न तेर्साए, नेपाल विद्युत प्राधिकरणको वास्तविक अवस्था के हो, विगतका कार्यकारी निर्देशकको प्रतिवेदन या श्वेतपत्र मार्फत जानकारी गराएको विषय भन्दै सोधिएको प्रश्नमा उनले जवाब दिएका थिए, हामीले वास्तविकता बाहिर ल्याइदिएका छौँ, यो वास्तविकता अनुसार सरकारले समस्या समाधानको पहल गर्छ, बाहिर हल्ला खल्ला गरी जस्तो लोड सेटिङको अवस्था आउँदैन, सरकार सब समस्या समाधानका निम्ति अगाडि बढ्छ भन्ने विषय थियो। यति बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेल बीच राष्ट्रपति निवास शीतल निवासमा भेटवार्ता भइरहेको जानकारी हामीले प्राप्त गरेका छौँ। पछिल्लो राजनीतिक घटनाक्रम र पाकिस्तान भारत बीच सर्किएको द्वन्द्व जुन भिडन्तको परिदृश्य लगायतका विषयमा र शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने विषयमा प्रमुख तीन दलबीच घनीभूत छलफल चलिरहेको विषयमा समसामयिक राजनीतिक घटनाक्रमका विषयमा पछिल्ला जुन परिदृश्यहरू देखिएका छन् राजनीतिक कूटनीतिक लगायत छिमेकी मुलुकका द्वन्द्वका विषयमा यिनी विषयमा राष्ट्रपति रामचन्द्र पौडेल र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भएको भेटवार्ता भएको बताएको छ। यद्यपि वार्ता जारी रहेकाले भेटवार्ताको के विषयमा भेटवार्ता भइरहेको छ, भेटवार्तापछि कस्ता प्रतिक्रिया आउँछन् यो भने चासोको विषय बनेको छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले हिन्दू राष्ट्र र राजाको पक्षमा सदनदेखि सडकसम्म आवाज उठाइरहेको छ र अब राजालाई गद्दीमा आसीन नगराउँदासम्म आन्दोलन नरोकिने हुङ्कार लगाउँदै सबै राजावादी दल र अभियन्ताहरूलाई एक ठाउँमा ल्याएर एउटा अभियानमा राजावादी दल सङ्घ सङ्गठनहरू अगाडि बढिरहेका छन्। यसरी राजावादी दलहरूले सङ्घ सङ्गठनले राजा ल्याउने आन्दोलनको आँधीबेरी ल्याउने दावी गर्दै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले फजुल खर्चको मुख्य कारण प्रदेश संरचना भएको उल्लेख गर्दै सबैको सहमतिमा प्रदेश खारेज गर्नुपर्ने प्रस्ताव अघि सारेका छन्।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै अध्यक्ष लिङ्देनले वर्तमान सङ्घीय व्यवस्थाले सबैलाई समेट्न नसकेको टिप्पणी समेत गर्दै नयाँ मौलिक संरचना निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। सबैलाई समेट्न सकिने गरी नयाँ मौलिक संरचना निर्माण गरिए मुलुकमा रहेका असन्तुष्टिहरूको समेत सम्बोधन हुने उनले धारणा राखेका थिए। यहाँ राजालाई समेत कुनै न कुनै स्थान दिनुपर्ने घुमाउरो आशयको अभिव्यक्ति उनको रहेको थियो। फरक प्रसङ्गमा बोल्दै अध्यक्ष लिङ्देनले धितोपत्र बोर्डले दलाली गरिरहेको र दलाललाई राख्ने र दलाली मार्फत लाभ लिने राजनीतिक खेती चलेको गम्भीर आरोप समेत राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले सदन मार्फत लगाएका छन्।
सरकार देशको दुईटा ठुला पार्टीहरू मिलेर बनेको छ। सरकारको स्थायित्वमा गणितको हिसाबले कुनै शङ्का गरिहाल्ने ठाउँ छैन, तर सरकारले जुन नीति तथा कार्यक्रम ल्यायो त्यो हेर्दाखेरि चाहिँ सरकार निराश छ जस्तो देखिन्छ कि सरकार स्वयंमै कुनै उत्साहहरू देखिँदैन। एउटा विधि पुर्याउनु पर्ने थियो, नीति तथा कार्यक्रम ल्याउनु पर्ने थियो, ल्याइदिए जस्तो मात्रै देखिन्छ। विगतको भन्दा फरक दुई चार कुराहरूमा छ, नत्र भए गरिनेछ हुनेछ भन्ने जसरी थियो त्यसरी नै आएको छ। अघिल्लो साल 81 पृष्ठको थियो, अहिले चाहिँ 56 पृष्ठको छ। बरु कतिपय सैद्धान्तिक दृष्टिकोणले भने अघिल्लोचोटिको नीति तथा कार्यक्रममा चाहिँ केही प्रयास गर्न खोजेको हो कि केही कोसिस गरेको हो कि फरक देखाउन खोजेको हो कि भन्ने जस्तो देखिन्छ। र अहिले हेर्दाखेरि मैले टिपेरै ल्याएँ। गत वर्ष के लेखेको थियो भन्दाखेरि नेपाली जनताको सुख र समृद्धिका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै जनतामा राज्यप्रति आशा र भरोसा जगाउने गरी सरकारले आफ्ना नीति तथा कार्यक्रमहरू तयार गर्नेछ भने पनि आशा जगाउने प्रयत्न गर्नेछ यो व्यवस्थाप्रति भन्ने थियो। अब अहिले यस वर्ष चाहिँ सरकारको के आयो भन्दाखेरि अब संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने भन्ने सम्म त यो गणतान्त्रिक सरकारले लेख्नु ठिकै छ, तर त्यसका विरुद्ध चाहिँ नि प्रतिवाद गर्ने भन्ने हो, लड्ने भन्ने चाहिँ नि नीति तथा कार्यक्रममा ल्यायो। यसबाट के देखिन्छ भन्दाखेरि यो सरकारलाई सरकार मात्रै अनिश्चित छैन कि यो व्यवस्था नै अनिश्चित छ भन्ने लागिसक्यो र हामीले जो बारम्बार उठाइराखेको छौँ त्यो विषयलाई सम्बोधन गरेको म सरकारलाई धन्यवाद दिन चाहन्छु। तर म सरकारलाई सँगसँगै सत्तापक्षीय साथीहरूलाई, माननीय सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, यस्तो कुरा भनौँ यो गणतन्त्रको र यो संविधानमा भएका कतिपय व्यवस्थाहरूको विरुद्ध अथवा फरक मत राखेर राजनीति गर्न कसैलाई प्रतिबन्ध लगाउन सकिँदैन र यस्तो कानुन बनाउन पाइँदैन। यो संविधानले नै निषेधित गरेको विषय हो। बारम्बार यहाँ कुराहरू उठिराखेका छन् कि राप्रपाले राज संस्था स्थापनाको कुरा गर्नु, हिन्दू राष्ट्र स्थापनाको कुरा गर्नु, सङ्घीयता खारेजीको कुरा गर्नु संविधान विरोधी हो र यिनीहरूलाई दण्डित गरिनुपर्छ भनेर भनिन्छ। तर यो संविधान निर्माण गर्ने क्रममा निर्णायक तहमा राप्रपा थिएन, तपाईहरूले बनाउनु भएको हो। जसले त्यो कारबाहीको माग गरिराख्नु भएको छ त्यो संविधान तपाईहरूले बनाउनु भएको र त्यो संविधानको धारा 270 तपाईहरूले पल्टाएर हेर्नुहोस्, त्यो के लेखेको छ? राजनीतिक दललाई प्रतिबन्ध लगाउन बन्देज भनेर भनेको छ र त्यसको एकमा धारा 269 बमोजिम राजनीतिक दलको गठन गरी सञ्चालन गर्न र दलको विचारधारा, दर्शन र कार्यक्रमप्रति जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नका लागि त्यसको प्रचार र प्रसार गर्ने कार्यमा कुनै प्रतिबन्ध लगाउने गरी बनाइएको कानुन वा गरिएको कुनै व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल मानिनेछ र स्वत अमान्य हुनेछ भनेको छ। भनेको हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी खोल्दाखेरि हाम्रो विधानमै स्पष्ट रूपमा हामीले के लेखेका छौँ भने हामीले सक्यौँ भने राज संस्था पनि स्थापना गर्छौँ, हिन्दू राष्ट्र पनि स्थापना गर्छौँ, यो प्रदेश तह खारेज गरेर दुई तहको सरकार स्थापना गर्छौँ र भ्रष्टाचारीहरूलाई दण्डित गर्छौँ भनेर, दण्डित गर्ने व्यवस्था कायम गर्छौँ भनेर हामीले भनेका छौँ।
यो थियो राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको अभिव्यक्ति। उनी भन्दै थिए, प्रदेश संरचना राज्यका लागि बोझ भयो अनि बिचौलिया व्यवस्थापन गर्ने, दलाली व्यवस्थापन गर्ने गरी राज्यका संरचनामा स्वार्थ पूर्ति गर्ने, एउटा स्वार्थ पुरा गर्ने, लाभ लिने परिपाटी अन्त्य गर्नुपर्छ भन्ने उनको सुझाव रहेको थियो। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता सांसद डीपी अर्यालले समेत प्रदेश संरचना राज्यका लागि बोझ भएको, यसलाई धान्न व्यवस्थापन गर्न नसकिने भन्दै खारेजीको आवाज उठाइरहेका छन्। अहिलेको अवस्था बुझ्दै प्रदेश संरचनाको बोझ बिसाउनु पर्ने सुझाव उनको समेत रहेको छ। यति बेला सांसदहरूले विभिन्न विषयमा चासो व्यक्त गर्दै गर्दा नीति तथा कार्यक्रममाथि घनीभूत छलफल हुँदै गर्दा भारत र पाकिस्तान बीच चलेको द्वन्द्व र भइरहेको एउटा युद्ध हमलालाई लिएर चौतर्फी चासो व्यक्त भइरहेको छ। भारतको जम्मू कश्मीर राज्यको पहलगाममा भएको आतंकवादी हमलापछि विकसित घटनाक्रमलाई मध्यनजर गर्दै भारतमा रहेका नेपालीहरूलाई सचेत र सुरक्षित रहन एवं संवेदनशील अवस्थामा सुरक्षित र आपतकालीन सेवा प्राप्त हुन सक्ने नजिकको स्थानको पहिचान गर्न तथा भारत सरकारले आधिकारिक निकायबाट जारी भएका सुरक्षा सम्बन्धी निर्देशनहरूको पालना गर्न नेपाली दूतावास नयाँ दिल्ली अनुरोध गर्दछ भन्दै नेपाली राजदूतावास नयाँ दिल्लीले अत्यन्त जरुरी सूचना भन्दै ट्राभल एडभाइजरी अर्थात् यो एडभाइजरी जारी गरेको छ। जुन भारतमा रहेका नेपाली नागरिकलाई सुरक्षित रहन सरकारले जारी गरेको सूचना अर्थात् सुरक्षा सतर्कता निर्देशनको परिपालना गर्नलाई र आपतकालीन अवस्था आएमा दूतावासको आवश्यक समन्वय र सहजीकरणका लागि दिएको नम्बरमा सम्पर्क गर्नुहुन भन्दै एउटा अत्यन्त जरुरी सूचना भारत स्थित नयाँ दिल्ली स्थित नेपाली दूतावासले जारी गरेको छ र नेपाली राजदूतावास नयाँ दिल्ली भारत टेलिफोन नम्बर भन्दै टेलिफोन नम्बर सार्वजनिक गरेको छ, हटलाइन नम्बर सार्वजनिक गरेको छ र कलकत्ता भारत महावाणिज्य दूतावासको सम्पर्क नम्बर जानकारी गराएको छ र सरकारले नेपाली नागरिकको सुरक्षाका निम्ति विशेष ध्यान दिन सदनमा सांसदहरूले जुन ध्यानाकर्षण गराउँदै गर्दा सभामुखले सरकारको नाममा रुलिङ जारी गर्दै गर्दा यसरी नेपाली राजदूतावास नयाँ दिल्लीले अत्यन्त जरुरी सूचना सार्वजनिक गर्दै सुरक्षित रहन, असुरक्षित हुने अर्थात् जोखिममा रहे दूतावासका विभिन्न ठेगानामा र त्यहाँ उपलब्ध टेलिफोन नम्बरमा सम्पर्क गरेर सहयोग लिनका निम्ति सचेत गराएको छ, ध्यानाकर्षण गराएको छ। नेपाल पाकिस्तान द्वन्द्वको विषयले चौतर्फी चासो व्यक्त भइरहँदा गभर्नर नियुक्ति लामो समयदेखि हुन सकिरहेको छैन। राष्ट्र बैङ्कका गभर्नर नियुक्तिमा सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले र सत्ता साझेदार र नेपाली काङ्ग्रेसबीच भागबण्डाको खिचलु रहेको कुरा सतहमा आइरहेको छ। एक महिना बितिसक्दा समेत गभर्नर खाली रहेको अवस्था छ र देशको बजेट ल्याउने अवस्थामा गभर्नर किन खाली भइरहेको छ, गभर्नर नियुक्ति किन हुन सकिरहेको छैन? नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको अभिव्यक्ति जोड्छौँ।
राम्रो छ। अब गभर्नर नियुक्तिको विषयसँग यो 2/3 भन्ने शब्द चाहिँ यसको सम्बन्ध कहाँनिर छ? सरकार बन्दाखेरि बहुमतमा संसदले बनाउने हो, जसको 138 पुग्छ, 138 पुर्याउने सङ्ख्या पुर्याउने दलहरूले सरकार बनाउँछ। कहिलेकाहीँ धेरै सङ्ख्या हुनसक्छ, कहिलेकाहीँ थोरै होला, तर 138 पुगेपछि सरकार बन्छ। त्यस कारणले गर्दा सरकारले गर्ने नियमित काम प्रक्रियाहरूमा 2/3 छ छैन भन्ने कुरा त्यो सन्दर्भ यहाँ उपयुक्त भइरहेको छ भन्ने लाग्दैन मलाई यहाँको प्रश्नको सन्दर्भमा। जहाँसम्म यहाँले एउटा सार्वजनिक प्रश्नको रूपमा अहिले उठेको छ, सरकारको विषय उठेको छ, यहाँले राख्नुभएकै विषय हो।
गभर्नर नियुक्ति कहिले हुन्छ होला भन्ने एउटा प्रसङ्ग उठेको छ। यसमा सरकारले वास्तवमा एउटा नियमित प्रक्रियाबाट छलफलकै प्रक्रियामा छ। कहिलेकाहीँ कुनै जिम्मेवारी केही दिन अगाडि पनि नियुक्तिको प्रक्रिया टुङ्गेर कार्यकाल सकिने, कोही व्यक्ति कार्यकाल सकिने बित्तिकै काम प्रक्रिया आरम्भ हुने अवस्था पनि बन्छ। कसैका लागि कहिलेकाहीँ छलफलको प्रक्रियामा केही समय थप लिन पनि सक्छ। तर यति कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, सरकारले छिटोभन्दा छिटो गभर्नर नियुक्तिको प्रक्रिया निष्कर्षमा पुर्याउँछ। सरकारको बिचमा, दलहरूको बिचमा गभर्नर नियुक्तिको प्रक्रियामा कुनै मतलब अन्तर्विरोध, असमझदारी त्यो भएको अवस्था छैन। नियमित प्रक्रियाकै ढङ्गबाट यो अगाडि बढेको छ। केही दिनभित्रमा नै तपाईँहरूले गभर्नर नियुक्ति भएको समाचार सुन्न पाउनुहुनेछ। त्यो करिब करिब मेरो विचारमा केही कानुनी विषयहरू पनि अदालतमा केही विषयहरू प्रवेश पनि पायो, यहाँहरूलाई थाहा छ। त्यस कारणले गर्दा पनि केही ढिलो भएको होला। तथापि मेरो विचारमा उपयुक्त व्यक्ति उपयुक्त जिम्मेवारीमा सरकारले उपयुक्त समयमा त्यो निर्णय गर्छ। त्यो उपयुक्त समय भनेको कहिले भनेर तपाईँले थप प्रश्न सोधिहाल्नुहुन्छ। त्यसकारण उपयुक्त समय भनेको केही दिनभित्रमा यो निर्णय आउँछ। मैले यति कुरा भन्छु।
यो थियो गभर्नर नियुक्तिको किचलोबारे नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले दिएको स्पष्टीकरण। उनी भन्दै थिए, उपयुक्त पात्र उपयुक्त समयमा केही दिनमै सरकारले गभर्नर सिफारिस गर्छ, नियुक्त गर्छ। कतिपय अदालतमा पुगेका मुद्दा र प्राविधिक कारणले समस्या भएको बाहिर आए जस्तो हल्ला खल्ला भागबण्डाको विषयभन्दा उपयुक्त पात्र छनौट हुने, गभर्नर नियुक्त हुने विश्वास उनले व्यक्त गर्दै थिए। तर यहाँ भागबण्डा नमिलेको कुरा छरपष्ट भएको छ, बाहिर आइसकेको विषय छ। यसरी लाज ढाक्ने काम नेताले गरेको भन्दै नागरिकले प्रश्न गर्ने परिस्थिति अब अन्त्य हुनुपर्छ। देशमा नीति तथा कार्यक्रममाथि छलफल हुँदै गर्दा आत्मनिर्भर अर्थतन्त्रमा देश कसरी अगाडि बढ्ने अनि रोजगारी सृजना गर्दै विदेश पलायनको क्रम कसरी रोकिने भन्ने चासो र चिन्ता नागरिकले व्यक्त गरिरहेका छन्। अर्कोतर्फ भारत पाकिस्तानको द्वन्द्वबाट नेपाली नागरिक कसरी सुरक्षित बन्ने, देशलाई कसरी सुरक्षित बनाउने भन्ने चिन्ता र चासो समेत अभिव्यक्त भइरहेको छ। यी विषयमा सरकारको ध्यान गम्भीरताका साथ पुगोस्, बस नागरिकको आशा र अपेक्षा यही छ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।